नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। लगातारको वर्षासँगै मुलुकका विभिन्न स्थानमा आएको बाढी र पहिरोका कारण 18 जनाको मृत्यु भएको छ, केही घाइते भएका छन्। सिन्धुलीमा पहिरोमा परी 4 जनाको मृत्यु भएको छ। कमलामाई नगरपालिका 6 स्थित पत्रकार महासंघ जिल्ला समितिको जग्गामा टहरोमा बस्दै आएका स्थानीय दुर्गा कुमारी खड्का, शोभा खड्का, अनिस खड्का र मनिष खड्काको पहिरोमा परी बिहान मृत्यु भएको हो। 2 दिनदेखि लगातार परिरहेको वर्षासँगै जिल्ला प्रहरी कार्यालयले नयाँ भवन निर्माणको लागि थुपारेको माटो खस्दा उनीहरूको मृत्यु भएको हो। थुपारिएको माटो हटाउन पटक पटक गरिएको आग्रह प्रहरी कार्यालयले अटेर गर्दा सो दुर्घटना भएको पत्रकार महासंघ सिन्धुलीले जनाएको छ। यस्तै बाँकेको राप्ती सोनारी गाउँपालिकामा बाढीले घर भत्काउँदा पुरिएर एकै घरका 3 दिदीबहिनी सहित 4 जनाको मृत्यु भएको छ। घर पुरिँदा 12 वर्षीय अन्जु थारू, 9 वर्षीय सरिता थारू र 5 वर्षीय सुस्मिता थारू र नाम नखुलेका अन्य एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङको बक्राहा र सुनसरी खोलामा डुबेर 2 जनाको मृत्यु भएको छ। मृत्यु भएका मिक्लाजुङ 2 का 32 वर्षीय गंगाराम खतिवडा र केराबारी गाउँपालिका 9 का मिनबहादुर थापा रहेको प्रहरीले जनाएको छ। लेटाङ नगरपालिकामा पहिरोले घर पुर्जा स्थानीय गोपीमाया तामाङको मृत्यु भएको छ। परिवारका अन्य सदस्यको सकुशल उद्धार गरिएको छ। यसैगरी सुनसरीको गैरा गाउँ स्थित बुढा खोलाले बगाएर 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बगेर मृत अवस्थामा भेटिएका उनीहरूको पहिचान खुल्न सकेको छैन। खोलाको बाढी पसेर गाउँ बस्ती जलमग्न भएपछि सयौं परिवार विस्थापित भएका छन्। केही गाउँलेहरू सम्पर्कविहीन बनेको प्रहरीले जनाएको छ। मकवानपुरको भीमफेदी नगरपालिकामा पहिरोले पुरिँदा 50 वर्षीय मिठु दानीको मृत्यु भएको छ। पहिरोमा परी 18 वर्षीय सरू खड्का घाइते भएकी छन्। उता बाह्रको सिमरौनगढमा निरन्तरको वर्षाले घर भत्काउँदा कर्चोवाकी 45 वर्षीय गहनी देवी पासवानको मृत्यु भएको प्रहरीले जनाएको छ। अविरल वर्षाले जमुनी, टियर, थलही, पसाहा, अदुवा, लाल बकरिया लगायतका खहरे खोलाबाट बाढी पसेको जिल्लाको अधिकांश ठाउँ डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै पाल्पाको दोभान 2मा सिद्धबाबा सडक खण्डमा अविरल वर्षासँगै खसेको पहिरोले मोटरसाइकल पुरिँदा चालकको मृत्यु भएको छ। मोटरसाइकल पछाडि सवार अर्का एकजना घाइते भएका छन्। बुटोलबाट पाल्पाको तानसेन जाँदै गरेको लु 13 प 1365 नम्बरको मोटरसाइकल पहिरोले पुरिँदा घाइते भएका तानसेन 3 का 35 वर्षीय गृहवती साक्यको उपचारको क्रममा मृत्यु भएको हो। मोटरसाइकल पछाडि सवार 50 वर्षीय अजय श्रेष्ठको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। बाढीले बगाएर झापामा एक महिलाको मृत्यु भएको छ। 2 जना बेपत्ता भएका छन्। झापा गाउँपालिकामा सानो माईले बगाउँदा झापा 2 बालुवाटार बस्ने 35 वर्षीय धनमाया घोरासैनीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनकी छोरी 15 वर्षीय कमला घोरासैनी बेपत्ता छिन्। त्यसैगरी झापाको शिवशताक्षी नगरपालिका 1मा खोलाले बगाउँदा शिवशताक्षी 1 धरमपुर राजवंशी चोक बस्ने 28 वर्षीय लेखनाथ पाण्डे बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा बाढीले सडक बगाएको छ। दाउन्नेस्थित खुर्सानी खोलामा आएको बाढीका कारण करिब 15 मिटर सडक बगाएको प्रहरीले जनाएको छ। सडक बगाएपछि एकतर्फी यातायात सञ्चालनमा जोखिम बढेको छ। लगातारको वर्षापछि हिजो पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो, अझै खुल्न नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। दाउन्ने सडक खण्डको 15 किलोमिटर क्षेत्रमा एक दर्जन बढी स्थानमा पहिरो खसेको र रुख ढलेका कारण बाटो खुलाउन समस्या भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय युवा दिवस आज नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 1999देखि अगस्त 12 को दिनलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउँदै आएको छ। शान्ति र समृद्धिका लागि युवा भन्ने नाराका साथ राष्ट्रिय युवा परिषदले राजधानीको भ्रेकुटी मण्डपदेखि शहीद गेट, सुन्धारा, जमल, घण्टाघर हुँदै अन्तर्राष्ट्रिय नारा र प्ले कार्ड सहित प्रभात फेरी निकालेको थियो। यस्तै दिवसको अवसर पारेर जिल्लास्थित युवा परिषदले पनि युवा लक्षितको कार्यक्रम आयोजना गरेका छन्। स्वदेशी शिक्षा सबैको इच्छा भन्ने मूल नाराका साथ राजधानीमा 2 दिने शैक्षिक मेला सुरु भएको छ। काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णमा आज सुरु भएको मेलाको उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले उद्घाटन गर्नुभयो। कक्षा 12 उत्तीर्ण गरी स्नातक तह अध्ययन तयारीमा रहेका र स्नातक सकेर स्नातकोत्तर पढ्ने तयारीमा रहेका विद्यार्थीलाई लक्षित गरी मेलाको आयोजना गरिएको आयोजक एजुकेसन.कम प्राइभेट लिमिटेडले जनाएको छ। विश्वभरिका झन्डै 200 देशमा पढाइने कोर्स र विषयबारे जानकारी दिएर उच्च शिक्षाको लागि विदेशी नपर्ने सन्देश दिनु मेलाको मुख्य उद्देश्य रहेको मेला संयोजक जीवन लामा गोलेले बताउनुभयो। भोलिसम्म चल्ने मेलामा देशभरका 40वटा कलेजको सहभागिता रहेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।